कसलाई फेरि झ्याउ छ। ल
ओके।
युनियन है, तिमीहरू युनियन देख्दैछौ। मैले तिमीहरूलाई युनियनको बारेमा अब सानो यहाँ स्क्रिन देखाउँदैछु। यो एमा भएको सबै र बीमा भएको सबैलाई हामीले ए युनियन बीले जनाउँछौँ हैन। All the elements of A and all the elements of B, we should not repeat the elements to write A union B.
हजुर।
From suppose here some elements are common in A and B, right?
Yes.
But we should not write the two elements. जस्तो कि 1 चाहिँ A मा पनि हुन सक्छ, 1 B मा पनि हुन सक्छ, तर 1 लेख्ने बेलामा चाहिँ A union B लेख्ने बेलामा हामीले के गर्छौँ, एउटा मात्रै लेख्छौँ। If A is equal to ABC and B is equal to CDE, if A is equal to ABC and B is equal to CDE, then what happened? A union B is equal to A, B, C, D, E. Here C is common, but we write only one C here, isn't it?
Yes, I know.
C is common. Yeah, yes, please.
Hello sir, Nepali मिडियमको अहिले होइन र?
Nepali मिडियमको त मैले पढाउँदैन नि बा, नेपाली मिडियमको त लोकनाथ सर।
ए
Nepali medium.
एलएमबी भनेको चाहिँ लोकनाथ सर हुनुहुन्छ?
लोकनाथ सरले पढाउनुहुन्छ। तिमीहरूले पनि यहाँ हेर्दा बिग्रिँदैन, अन्त क्लास भएन भने,
हजुर।
अन्त क्लास छ भने
ऋतु, तिमीहरूको अर्को ग्रुप छ क्या के? हाम्रो यो ए भयो, तिमीहरूको बी हो।
छैन, पुरै एउटै छ।
तिमीहरू सर्च गर न बीमा।
ल अब छोडिदेऊ, त्यताको कुरा अहिले छोडिदेऊ, त्यसलाई पछि म भनौँला अहिले पछि है। ए युनियन बी भनेको के भयो त, A B C D E, C is common in both but we write only one in A union B है। सेटमा इलिमेन्ट्सहरू रिपिट गरेर लेख्ने चलन हुँदैन, त्यस कारण गर्दा हामीले ABCDE भनेर लेख्यौँ। बुझ्या छ यो कुरा? ल Sudeep Kafle, are you listening me?
हजुर। के हो, म्युट छ सर?
अनम्युट गर्न मिल्छ नि त, उसले आफै अनम्युट गर्न मिलिहाल्छ नि।
त्यही त, म्युट गरिरह।
सुदीप काफले
हजुर सर।
यो बुझियो?
फेरि भन्नु त सर एकचोटि।
ए भन्ने सेटमा ABC भन्ने इलिमेन्टहरू छन्, बी भन्ने सेटमा CDE भन्ने इलिमेन्टहरू छन् भने ए युनियन बी भनेको ए पनि लेख्ने, बी पनि लेख्ने, सी पनि लेख्ने, डी पनि लेख्ने, सबै लेख्ने। यहाँ भएको ए र बीमा भएको सबै लेख्ने, तर सी दुई ठाउँमा छ नि त, छ कि छैन यहाँ?
हजुर।
तर सी दुई ठाउँमा भए पनि लेख्न चाहिँ एक ठाउँमा मात्रै लेख्ने। कुरो बुझ्यो?
हस्।
ल
अँ।
ए सी दुई ठाउँमा छ, तर हामीले के गर्यौँ, एक ठाउँमा मात्रै लेख्यौँ। यो कुरालाई एकदम ध्यान दिने है, only one.
ल sir.
And then next, intersection. Intersection means the common part between A and B. The common part between A and B.
B.
A set with the common elements of A and B.
ल त अहिले है।
A set with common element of A and B. A र B को common element बाट बनेको सेटलाई हामीले के भन्छौँ, A intersection B भन्छौँ।
B.
Suppose A is equal to A, B, C and B is equal to C, D, E, then A intersection B is equal to what? C.
हजुर।
Then A intersection B is equal to
C.
C. यस के भयो त भन्दा यसको कमन पार्ट भयो हैन, यो यहाँ पनि कमन छ, यतापट्टि पनि कमन छ, त्यस कारणले गर्दा यो के भयो त, C चाहिँ कमन भएको कारणले कमन भयो।
कमन भयो।
कमनलाई हामीले इन्टरसेक्सन भन्छौँ। डिफरेन्स, ल हेर त डिफरेन्स एमा भएको तर त्यो इलिमेन्ट बीमा हुनु भएन। यो पार्ट ब्लू स्काई कलर देखिरहेको छ हैन तिमीहरूले, आर्यो देखिएछ? ब्लू स्काई कलर छ नि त हैन यहाँ।
हजुर।
यो ब्लू स्काई कलरमा यो बी को चाहिँ यो के कस्तो कलर भने यो ग्रे कलरले चाहिँ मिक्स गरेको भाग चाहिँ छैन, त्यसपछि यो कमन पार्ट चाहिँ छैन, एमा मात्रै भएको तर बीमा नभएको यो पार्टलाई हामीले के भन्छौँ? ए माइनस be भन्छौँ।
A minus
अब a set with the element of A not in B, एमा भएको एलिमेन्ट जुन बीमा छैन भने त्यस्तो एलिमेन्टलाई हामीले के भन्छौँ? ए माइनस be भन्छौँ है।
A minus B.
If A is equal to ABC and B is equal to CDE, then A minus B is equal to ABC minus CDE. Then common के छ त हेर त, के छ? C common छ नि त हैन, छ कि छैन?
के छ सर? हजुरले ढाकिदिनु भयो।
मैले ढाक्दिएकै हो नि त।
ए
ल, सुरुमा A बराबर ABC and B बराबर CDE छ। अब A minus B is equal to कति भयो?
हजुर
ABC minus CDE भयो, भयो कि भएन?
हजुर हजुर हजुर।
अब A र एमा पनि भएको बीमा पनि भएको एलिमेन्ट के छ हेर त?
सी छ।
सी छ।
C.
सीलाई।
अनि त्यसपछि यो सीहरूलाई ढाक्नु पर्यो, डी पनि गयो, अनि यतापट्टिको यो ई पनि गयो, अगाडिपट्टिको ए र बी मात्रै बाँकी रह्यो है। हामीले के लेख्यौँ? ए र बी। बुझेको छ यो कुरा?
Yes sir.
ल, अब यसैलाई यो ए माइनस बी भयो, यतापट्टिबाट हेऱ्यो भने चाहिँ यो भाग के भयो त? बी माइनस ए भयो।
A
बुझेको छ यो पनि? ल, यो के भयो? ए माइनस बी, यो के भयो? B minus A.
B minus.
A set with the elements of B not in A is called B minus A. ल हेर, B मा भएको तर A मा नभएको एलिमेन्ट लियो भने हामीले के भन्छौँ? B minus A भन्छौँ। If A is equal to A, B, C, E and B is equal to C, D, then what is the result of A B minus A?
B.
B minus A is equal to D. Okay. Now complement. Complement को बारेमा हामी पढौँ है। ल, यो ल्याएर त एउटा सेट you भित्र के के छ? B F G E A C D, यो सबै यू भित्र हो कि होइन?
O.
सबै यू भित्र के के छ यू भित्र? A B C D E F G सबै छ कि छैन? छ हैन। अब यो भित्रबाट एमा भएको सबै निकालिदियो भने जति बाँकी रहन्छ त्यसलाई हामीले के भन्छौँ? ए कम्प्लिमेन्ट भन्छौँ। त्यो बाहिरपट्टिको भागलाई हामीले के भन्छौँ? ए कम्प्लिमेन्ट। ल हेर, यो हराएको हराएन, ए हराएपछि बाँकी रहेको भाग चाहिँ के भयो? यो ए कम्प्लिमेन्ट हो। पहिला ए थियो हैन, सुनिरहेछ?
हजुर।
पहिला यो ए थियो त भित्र हैन, अब यो एलाई हटाइदियौँ भने त्यो बेलामा अब यो चाहिँ के भयो? यो बाँकी रहेको बी एफ ई जी चाहिँ के भयो? ए कम्प्लिमेन्ट हो। यो ए हुँदाखेरि सबै यु बराबर सबै छ, तर ए कम्प्लिमेन्ट भनेको अर्थ चाहिँ के हो त? यो ए हराएपछि बाँकी रहेको भागको एलिमेन्टलाई हामीले के भन्छौँ?
A complement U minus.
A complement भन्छौँ। अथवा a set with the element in U not in A, U is equal to A B C D E F G and A is equal to S C D, then A complement is equal to B E F G. यहीँबाट चित्रैबाट है, मैले तिमीलाई you minus ए भनेर लेखिदिएको छैन, बुझ्नको लागि ए कम्प्लिमेन्ट
You minus ए भनेर लेख्न पाइन्न र?
पाइन्छ, किन नपाउने, नपाउने त कुरै हुँदैन, तर तिमीले चित्रैबाट देख्यौ नि त हैन। यसको चित्रमा तिमीले यसो याद गर त, यस्तो चित्र थियो सुरुमा, थियो कि थिएन?
ए हजुर हजुर
यो त पुरै यु हो, यो पुरै युबाट ए हटाइदिएपछि बाँकी रहेको भनेपछि त युबाट ए घटाउने रहेछ, त्यसै थाहा भयो नि। यो यु हो, युबाट ए हट्यो भनेपछि ए घटेन,
हजुर हजुर
यो घटेपछि यो आउँदो रहेछ भनेपछि ए कम्प्लिमेन्ट भनेको के रहेछ त भन्दा you minus ए रहेछ। A set with the element in U not in A is called A complement. यसरी तिमीहरूको एन्सर आयो, बुझेको छ? Now class work. Do you have copy and pen?
Yes.
हजुर।
क्लास वर्क सुरु गरौँ नि त, एउटा मात्रै गर ल,
कुन गरौँ सर?
जे गरे नि गर। अब ए एउटा आईको गर नि त,
Carry out the following question. तल पोइन्ट
सुषमाले के भन्न खोजे?
होइन होइन भयो।
ल
सर एक निकाल्ने।
अब यो तिमीहरूले चाहिँ अब अहिले निकालेनौ, ढिलो गऱ्यौ, अब ठिकै छ, त्यसलाई चाहिँ क्लास वर्क अब भोलिबाट चाहिँ मैले लामो टाइम लिन्छु, आज थोरै छौ, अहिले आजलाई मैले पास अगाडि कटाइदिएँ। तिमीहरूले यो भिडियो हेरेर पछि घरमा गएर बसेर गर्ने है। ल होमवर्क ल
ल ल,
यति फर्स्ट दिनको लागि यति।
होमवर्क हाम्रो एक्सर्साइजमा छ कि नै?
Look at your book, I don't know.
ए हाम्रैमा रहेछ
Exercise 1.1 homework, यो चाहिँ क्लास वर्क है, यतापट्टिको यो चाहिँ क्लास वर्क। ल आजको लागि यति गर्ने, धेरै बेर पढ्ने होइन। Thank you.
Sir लेखेको छ नि।
sir. सुन, 2 को ए सम्म।
त्यहाँ जति छ त्यति।
ए ल भयो यति।
अनि क्लास वर्क देखिहाल्यो। ए
क्लास वर्क अब गरौँ।
गर,
मैले फेरि केर्दै हालेको नगर्ने भन्दा।
त्यस्तो गर्नु भएन नि।